नमस्कार सबैजनालाई। धेरै पछि भिडियो लिएर आएको छु, सुइमासेन है। सबैजनालाई सरी भन्न चाहन्छु किनकि हामीले चाहिँ धेरै पछि हामीले भिडियोहरू गऱ्यौँ है। लगभग तपाईँको एक महिना लगभग तपाईँको एक महिनापछि हाम्रो भिडियो आएको छ। अनि तपाईँहरू अब जो जो पास हुनुभएको छ कसरी के गर्ने, इन्टरभ्यू हुन्छ कि नै भन्ने मलाई इन्टरभ्यू प्रिपरेसन क्लास पनि गरिरहेका छौँ। इन्टरभ्यू क्लासमा पनि भाग लिन सक्नुहुनेछ है। अनि त्यसपछि तपाईँहरूले अरू कुरा भनेको डिमान्डहरू सर्च गर्नुदेखि लिएर हरेक कुरामा हामीले चाहिँ सपोर्ट गर्दै आएका छौँ। यति मात्र नभएर नेपालबाट जानुभयो, जापान गएर इनकेस तपाईँको लागि गाह्रो भयो है, टेन्सोकोहरू गर्नु पर्यो अथवा एन3हरू पढ्नु पर्यो, त्यस्तो बेलामा नि हामी सपोर्ट गर्ने छौँ है। एन3 पनि हामीले पढाइरहेका छौँ, त्यसरी गर्न सक्नुहुन्छ। आज चाहिँ हामीले यो लास्ट च्याप्टरलाई कसरी हुन्छ सक्ने प्रयास गर्नेछौँ। व्यस्तताको कारणले गर्दा भिडियोहरू बनाउन एकदम टाइम लाग्यो, सरी है। अब सकेसम्म गराउन सकिन्छ, सजिलो छ, सानो बुक छ, पढेर पास हुनुभएको छ, धेरैजना पास भइसक्नु भएको छ, पास हुनुहुन्छ तपाईँहरू, ढुक्क भएर राम्रोसँग पढ्नुहोस् है। ल अब सुरु गरौँ पाँच लेसन। आन्जेन एसे खान्री र सोनो तानो के भन्छ सोच भन्न खोजेको कस्तो भने किसोकु चिसिकी भनेको बेसिक नलेज भन्न खोजेको, किसोकु भनेको बेसिक होइन नलेज, अन्य बेसिक नलेज भइहाल्यो। आन्जेन एसे भनेको सेफ्टी एन्ड हाइजेनिक, हाइजेन कसरी मेन्टेन गर्ने, कसरी सेफ एन्ड हाइजिन कुराको बारेमा बताएको छ है। ल अब हामी चाहिँ सुरु गरौँ। होटेल ओइते है, होटेलमा रहेर सौती सारेतोरु रिक्सो रिकाइसी भनेको होटेलमा चाहिँ अनुमान गर्न सकिने, हुन सक्ने, घट्न सक्ने रिस्कहरूलाई चाहिँ बुझेर निचिजो ग्योमुनो नाका है, दैनिक काम गर्ने बेलामा चाहिँ चुनेनी सोनो सधैँ त्यो चाहिँ खाइकी भनेको चाहिँ बच्ने, त्यसलाई कसरी बच्ने है। अनि अर्को छ बौसी भनेको रोकथाम कसरी गर्ने, आकारुको कोतोमनी भनेको त्यसलाई चाहिँ राखेर है कसरी रोकथाम गर्न सकिन्छ, साथसाथै होइन रोक्न सकिन्छ, बस्ने कसरी अथवा रोकथाम गर्ने कसरी भनेको छ। जिसिङ नादोनो सिजेन साइगाइका सोजिता मानिचिनो साइनी रेइसेई भन्न खोजेको कस्तो भने जिसिङ अथवा भूकम्प भन्दा अथवा प्राकृतिक प्रकोप, साइगाई भनेको प्राकृतिक प्रकोप चाहिँ घटेको बेलामा, मानिची भनेको इन केस भनेको छ, घटेको बेलामा चाहिँ रेइसे भनेको शान्त भएर, अर्को छ जिन्सकु भनेको तीव्र गतिमा, जिन्सकु नि ताइयो देखिरु भनेको एकदम तीव्र गतिमा चाहिँ रिस्पोन्स दिन सक्ने गरी सिटिएको कोतोबा एकदम इम्पोर्टेन्ट हुन्छ, महत्त्वपूर्ण हुन्छ है कुनै कुराहरू। अब यसमा पढ्ने पोइन्टहरू हेर्नुहोस् है। पोइन्टहरू कस्तो भने सुकाचो शिक्षुनी ओकेरू रिक्सोनो रिखाइ तो खाइ हुने हुन्छ है। सुकाको शिक्षुमा घट्ने घटनाहरूको बारेमा बुझ्ने र त्यसलाई त्यसबाट कसरी बस्ने भन्ने बारेमा एउटा छ। दोस्रो ओकेक सामानो आन्जेन ठाकुओ निचुइते भनेको कस्टमरको चाहिँ सेफ सुरक्षित गर्ने, ठाकुओ भनेको रक्षा गर्ने, सुरक्षित गर्ने, कसरी सुरक्षित टाइपमा गर्ने बारेमा छ। 3 नम्बर एसे खाने निचुइते भनेको छ स्वच्छता व्यवस्थापन, हाइजिन व्यवस्थापन गर्ने बेलामा छ। त्यसै खानरी भनेको अब ऊहरू है बिल्डिङ अब त्यो हाम्रो सम्पूर्ण त्यो होटलको चाहिँ कसरी व्यवस्थापन गर्ने है त्यसको बारेमा भयो। ठाइक्यो ताइयो निचुइते भनेको वातावरण, हाम्रो चाहिँ जो इन्भाइरोमेन्ट छ, इन्भाइरोमेन्टको पनि कसरी हाम्रो इन्भाइरोमेन्टको बारेमा ताइयो गर्ने, रिस्पोन्स दिने भन्ने बारेमा चाहिँ यहाँ पढ्न गइरहेको छ है। एक एकवटाको गरेर छोटो छोटो छ, त्यो पढियो भने हुन्छ ल। सिकाको शिक्षु नि ओकेरू ब्रेक सोनु लिखाइ त खाइने चुइते हुन्छ है। हाम्रो होटलमा घट्ने घटनाहरूलाई बुझ्ने र त्यसलाई कसरी चाहिँ रोकथाम गर्ने भन्ने बारेमा पढ्न गइरहेका छौँ। सिकाको शिक्षु वापु तेकितो तासुनो ओक्याक्सानगा चोजकानी वाताते ताइजाइ सुरु शिक्षु देश भनेको हाम्रो यो होटल अथवा सुकाको शिक्षु भनेको विभिन्न मान्छेहरू, अनएक्सपेक्टेड पिपलहरू, धेरै मान्छेहरू चाहिँ लामो समयसम्म बस्ने ठाउँ हो, सुविधा है ठाउँ हो। इचु तोकोदे कति बेला कहाँ खासाई आगो लागि सिजेन साइकै प्राकृतिक प्रकोप जिको नादो ओकिरुका वकारीमा छैन, घटनाहरू घट्छ थाहा छैन।
देशकारा निची चुनेनी सधैँ सोनो यौना किनक्यु जिताई नि ताइयो देखिरियो नि त्यहाँ चाहिँ के गर्नु पर्यो, आकस्मिक रूपमा चाहिँ रिस्पोन्स गर्न सकिने गरी निचिजो कारा कुनरेन हो कुनाउ तोतोमनी है सधैँ चाहिँ त्यो एकदम कुनरेन भनेको ट्रेनिङ के कसरी आइहाल्यो भने कसरी गर्ने भने ट्रेनिङ गर्नको साथसाथै सौते शारीरिक रिस्क हो रेखाई अनुमान गरिएको रिस्कहरूलाई चाहिँ बुझेर हुन सक्ने रिस्कहरू है रिस्कहरूलाई बुझेर मिजु कारानो ग्यो रोकेर आफ्नो चाहिँ डिपार्टमेन्टमा हुने है आफ्नो कुताइ किन बामेनले ताइयो सिमुलेसन त्यो चाहिँ हुन्छ भनेको डिटेलमा चाहिँ डिटेल अवस्थामा चाहिँ रिस्पोन्स दिन सक्ने गरी सिमुलेसन भनेको रियलमा यदि घट्यो भने कसरी गर्ने भनेर त्यसको किसिमको ट्रेनिङ गर्ने कुरा चाहिँ आवश्यक छ भनेको छ। भन्न खोजेको हाम्रो होटेलमा हुने उसमा ट्रेनिङ लिएर अनुमान गरिएको रिस्कहरूलाई राम्ररी बुझेर आफ्नो डिपार्टमेन्टमा चाहिँ घट्ने घटनाहरूलाई एकदम बारीक रूपमा हेरेर चाहिँ सिमुलेसन गर्न आवश्यक छ। उताइ टेक्निक वा डिटेलमा चाहिँ सुकाको सिचुदे आतराको जिगो वा त्यसमा काम गर्ने कर्मचारी चाहिँ भनेर भनेको छ। यहाँ चाहिँ अप्सनहरू दिएको छ, के के कुरामा ध्यान दिने त कर्मचारीले। अब हेर्नुहोस् है, खासाया जिसिन नि खानसुरु हिनान कुनरेन साङ्खासी मानिचिनो बाइवा ओक्याक्सानो आन्जेन खाकुबो हुनी सुनाए त्यो ओकुकोतो भन्न खोजेको आगो लागि अथवा भूकम्पको हिनान कुनरेन भनेको उद्धारको प्र्याक्टिस गर्ने। इनकेस घटना घटिहाल्यो भने कस्टमरहरूलाई सुरक्षित रूपमा चाहिँ राख्ने कुरा है, सुरक्षित राख्ने कुरा भन्ने कुरा गर्छ। पहिलो ओक्याक्सानो आन्जेनो खाकु सुरुतामेनी किकिरुई जस्तै खासाई हो चिकी सोखाकी अनि अर्को छ क्याकुसिचुगारानो हिनानगु नादो है। भन्न खोजेको विभिन्न किसिमका यन्त्रहरू सुरक्षित राख्नको लागि विभिन्न किसिमका यन्त्रहरू चलाउनु पर्ने हुनसक्छ। जस्तो कि एउटा फायर अलार्म भयो, खासाई हो के भनेको चोखा के भनेको आगो निभाउने यन्त्र, फोहोर यन्त्र भन्ने है, त्यो सिलिन्डर जस्तो भएको हुन्छ। क्याको सिचुकारानो हिनानको भनेको त्यो चाहिँ कस्टमरको चाहिँ के भन्छ उद्धार गर्ने सामग्रीहरू लगायतको बास्यो तो सुखाइ खाता हो तथा रिकाइसित फोटो है, राम्रोसँग चाहिँ त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ भन्छ। हिजो गुची तो सोको येनो मुखाउ तामेनो जियो चुरो सुनिनी काकुनेसी ओक्याक्सानी सेई खाकुनी आन्नाइ सुरु देखिरहेको भन्न खोजेको इमर्जेन्सी बाटो, इमर्जेन्सी एक्जिट कहाँबाट जाने बाटो कुन कुन प्रयोग गर्ने त्यो कुरा पहिले सधैँ चेक गर्ने अनि कस्टमरलाई सही जानकारी दिन सक्नुपर्ने हुनुपर्छ है, कस्टमरलाई त्यसको बारेमा सही जानकारी दिन सक्नुपर्छ। क्युबेनो हास्य है, अचानक बिरामी भए, चिको दुर्घटना भयो, खासाइ नादोका केन्क्यु जिताइ चुइते है अथवा आगो लागि लगायतका आपतकालीन अवस्थामा चाहिँ को बारेमा आपतकालीन अवस्थाको बारेमा खाको सुकुवाको सिचेचुनो सदामेरेता ताइयो मानिहरू तथा रिकाइसी चिको सुरुको देखि भन्न खोजेको यदि अचानक बिरामी भयो मान्छे, दुर्घटना भयो अथवा आगो लागि भयो भने त्यो चाहिँ हाम्रो होटेलमा भएको म्यानुअलको अनुसार राम्रोसँग त्यो म्यानुअल बुझेर त्यसलाई चाहिँ सही तरिकाले कार्यान्वयन गर्न सक्ने हुनुपर्छ भन्छ।病気や伝染病に関してもその危険性や感染の広がり、正確な対応方法について必要な知識を得て理解していることहै। बिरामी अथवा सर्ने बिरामीको बारेमा चाहिँ है उसको चाहिँ के छ, कस्तो डेन्जर छ कि छैन होइन, कसरी सङ्क्रमण फैलिन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। अनि त्यसलाई चाहिँ कसरी रोक्न सकिन्छ है, त्यो सरुवा रोगहरूलाई कसरी रोक्न सकिन्छ अथवा यो कसरी सर्छ भन्ने कुराको राम्रो जानकारी लिएर चाहिँ यसलाई जानकारी लिन आवश्यक छ भन्छ। बुझ्यो नि? यो बेउकी भनेको बिरामी, तेन्सेन बेउकी भनेको सरुवा रोग के, सरुवा बिरामी है।
बारेमा चाहिँ यो डेन्जर हुन्छ, यो चाहिँ यसले कसरी सर्छ, यसले कसरी सङ्क्रमण हुन्छ भनेर खान्छन् भनेको सङ्क्रमण है कसरी फैलिन्छ भनेर त्यसको बारेमा जानकारी हुनु पर्यो अनि त्यसलाई चाहिँ रोकथाम गर्न सक्नु पर्यो। त्यस्तै गरेर अर्को छ मोचिनुसीगा वाकारानाई फुसिन बुत्सुगा नायिका है ओनर, मोचिनुसी भनेको ओनर भनेको जो मान्छे मालिक, मालिक थाहा नभएको वस्तुहरू है, शङ्कास्पद वस्तुहरू मातावा फुसिन जिनबुत्सु है, जिनबुत्सु कोही त्यत्तिकै मिसप्लेस भएका, कोही हराएका अथवा शङ्कास्पद वस्तुहरू भेटियो भने सधैँ त्यो चाहिँ हामीले हेर्ने के कहाँ छ कुबोरुको तोका देखिरुको है, वरिपरि कोही त्यस्ता त्यो शङ्काको वस्तुहरू अथवा कोही मालिक थाहा नभएका वस्तुहरू छन् भने त्यस्ता वस्तुहरू हेर्न पनि एकदम आवश्यक हुन्छ। यो कुरा पनि गर्नुपर्छ हामीले भनेर भन्छ होटेलमा है। नातोका हिचोरेस चाहिँ गर्छु। ओक्याक्सानो आन्जेन खकुगो निचुइते है, कस्टमरको चाहिँ सेफ्टीको बारेमा, सेफ्टी कसरी कायम हुने, कस्टमरलाई चाहिँ कसरी सेफ सेक्योर फिल गराउने भन्ने बारेमा हामी चाहिँ पढ्ने गरेका छौँ। आरायुरी रिक्सकारा ओक्याक्सानो आन्जेन हो खाकुबो सुरुकोतो गा नानगेउरीमा जिउएलेस भनेको विभिन्न रिस्कबाट चाहिँ कस्टमरलाई चाहिँ सेभ गर्ने कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ। जिकोका ओकेराना यो है ओकेरानाई नि भानसेन ओ सुगुसुकोतोगा आतारीमाए देशका है भन्न खोजेको घटना नघट्ने गरी चाहिँ हामीले चाहिँ काम गर्नु चाहिँ एउटा आतारीमा गर्नै पर्ने कुरा हो। मानिची इन केस घटना घटिहाल्यो भने है, मानिची घटना घटिहाल्यो भने खासै ग्यास सिजन साइगाई तो भनेको है आगो लागि अथवा त्यस्तै भूकम्प कुनै पनि के अरे प्राकृतिक प्रकोपहरू सोचिता बाहेक है भएको अवस्थामा चाहिँ ओक्याक्सामानो आन्जेन ओ काकुबु देखिरु यो नि सित्ते ओका नाकेरेबा नारीवासन भनेको कस्टमरको चाहिँ त्यस्तो अवस्थामा चाहिँ कस्टमर चाहिँ सुरक्षित हुने गरी सेक्योर फिल गराउन पर्ने हुन्छ, नगरी हुन्न होइन, कस्टमरलाई एकदम सुरक्षितमा राखे हुन्न भनेर भन्छ। कतै भन्छ जिको नो मिसेन बौसी ताइसक्नु भनेको दुर्घटना कसरी रोक्ने है, कसरी दुर्घटना हुन नदिने भन्ने बारेमा भनेको है। मिजेन बौसी ताइसाकु त साकु मात्रै छ है भनेको कसरी रोकथाम गर्ने, साकु अथवा ताइसाकु है रोकथाम गर्ने भन्ने भन्छ। ओक्याक्सामनो कोजिन चोका रिउसु सुरुकोतोगा देखिना यो ओक्याक्सानो चो भन्न खोजेको कस्टमरको जानकारीहरू कसै सप्लाई गर्नुमा लिक रिउसु भनेको लिक गर्नु भएन भन्नु खोजेको है, रिउसु है कस्टमरको जानकारी चाहिँ कतै लिक गर्नु, जस्तै कि नाम, चिउसो, नादोनो प्राइभेसी, खान्सु जो हो। अर्को छ जुएसे ओ रिकाइसी सोनोतरी आजकाइनी खान्सते सोतोनी मोरास्तारी सुरुकोतोवा कोतोवा नादो नाइ योनी साइसिनो चुयो हरावा नाकेर बनाएको छ। एकदम सतर्क हुन आवश्यक छ। हामीले चाहिँ कस्टमरको जानकारीहरू कसैले पाउला अथवा कसैलाई त्यो जानकारीहरू हुन सक्छ भनेर त्यो जानकारी नदिनलाई चाहिँ साइसिनो चुयो भनेको एकदम एकदम ध्यान दिएर त्यो चाहिँ नहुन आवश्यक छ। साइसिनो चुयो हरावा नाकेर बा नारा है नगरी हुन भन्छ। रिनेन है भनेको इनर्जीको कस्तो भने जो इनर्जीहरू बोल्ने आइटमहरू भन्छ क्या, जो चाहिँ आगो सोक्ने टाइपका आइटमहरू है, जसले पाइन्छ अब ग्यास जस्तै जो हुन्छन् होइन, तेल ओइली चिजहरू, ग्यासहरू, ननस्टिकहरू, विभिन्न उयोहरू हामी प्रयोग गर्छौँ जसले गर्दा चाहिँ आगो सोपिहाल्छ, तिनीहरू भयो। ताबै नुकस्ता सक्कु चाहिँ है, अनि भनेको खाना चाहिँ रहेको खानाहरू है, मोए यासुई मनोवा हि नची भएको ओइते ओकानाई भनेको आगोको नजिकै चाहिँ खाना सकिएको खाना अथवा रहेको खाना जो चाहिँ चल्न सक्छ त्यो कुरा, अनि चाहिँ ती ग्यासहरू अथवा विभिन्न किसिमका आगो बल्ने ज्वलनशील वस्तुहरू आगोको नजिक चाहिँ राख्नु। ताबाको नसुइकारा वा टेकिसुनी स्यौरी सुरुनादो ताबाको चाहिँ यो जो ताबाको खाइसकेको खुट्टा हुन्छ त्यसलाई राम्रोसँग चाहिँ उपयुक्त तरिकाले चाहिँ गर्नुपर्ने हुन्छ है, रिस्पोन्स गर्नुपर्ने हुन्छ। हिनो मोतोनो माचु नि साइसिनो चिउ हो खराब नाकेरेबा नारीमासी भनेको मेन भनेको त आगो चाहिँ बल्न सुरुवात आगो चल्ने बेलामा एकदम ध्यान दिनुपर्छ। आगो चाहिँ कहीँबाट चल्ने कहीँ स्रोत भेटियो भने त्यसमा चाहिँ एकदम सतर्क भएर ध्यान दिने एकदम आवश्यक हुन्छ भन्ने छु। भन्न खोजेको आगोमा बोल्ने किसिमका जस्ता वस्तुहरू आगोको नजिक नराख्ने, चुरोटका ठुटाहरूलाई राम्रोसँग उपयुक्त तरिकाले त्यसलाई चाहिँ गर्ने है, सेटल गर्ने भन्ने जस्तो कुराहरू पर्छ। त्यस्तै तेस्रो नम्बरमा पर्छ ओतोसियोरी या सोगाई भनेको बुढाबुढी अथवा अपाङ्ग आरू ओक्याक्सानका जिकोनी आवाना यो भनेको एक्सिडेन्ट नहुने गरी पोस्ट ओक्याक्सानकी द्वारा यस्तो किसिमको कस्टमरहरू आएको भने साइनी वा ओपोयो खाके सित्ते होइन आवाज दिएर किछिउन सपोर्ट हो अनि आवश्यक पर्ने सपोर्टहरू खाकुनी सुरुको तोतोमनी भनेको चेक गर्ने है, कस्तो सपोर्टहरू चाहिन्छ कि भनेर चेक गर्ने। अनि मेनो फुजिन ओक्याक्सामागा मौदोकेन भनेको आँखा नदेख्ने कस्टमरले मौदोकेन भनेको कुकुर लिएर आएको अवस्थामा है, सुरेते कुरारेता बाई वा कुकुर लिएर आएको अवस्थामा खेसित्ते भनेको नेभर कहिले पनि मौदोकेन हो उके इरिरु कोतोवारू यो हो नि कोतोका आत्ता वा आत्ते वा भनेको हामीले चाहिँ कुकुर यसो गर्दैन, कुकुर लिन पाइन्न भनेर भन्न पाइँदैन भन्छ है। मौदोकेन भनेको आँखा नदेख्ने मान्छेको लागि कुकुर ल्याउनुको लागि हो, त्यसैले चाहिँ त्यो नलिकन आउन पाइँदैन भनेर भन्छ। अब मान इच्छिनु पाए इन केस है यो भइहाल्यो भने पहिले त के गर्ने, कस्टमरको इन्फर्मेसन कहीँ पनि चु आउट गर्नु भएन। अर्को कुरो बोल्ने आगो लाग्ने वस्तुहरू चाहिँ आगोको नजिक नराख्ने, चुरोटका टुक्राहरू उपयुक्त तरिकाले त्यसलाई चाहिँ सेटल गर्ने। तेस्रो चाहिँ बुढाबुढी अथवा यस्तो अपाङ्ग आएका छन् भने तिनीहरूलाई दुर्घटना नहुने गरी चाहिँ गर्नु पर्यो, केही सपोर्ट गर्नुपर्छ भने सपोर्ट गर्ने। अनि यदि आँखा नदेख्ने आएका छन् भने तिनीहरूले कुकुर लिएर आएका छन् भने कुकुरहरूलाई रोक्न पाइँदैन, तिनीहरू कुकुरलाई चाहिँ आउन दिनुपर्छ भन्ने कुरा गर्छ। मानिसले भाइ इन केस अब भइहाल्यो दुर्घटना भयो भने के गर्ने भन्ने कुरा गर्छ है। यसले मानिसले भाइ खसाइका हाँसेसिता भाइ यही आगो लागि भएको बेलामा सुमियाकानी सोखा सोखा सोकी होइन सोकी सोखा सरी है सोकी सोखा उल्टो पढेँ मैले, सोकी सोखा हो जिसिसी ओक्याक्सा ओ आन्जनी ओ हिनान सासेहरू भनेको कस्टमरलाई के गर्ने भने चाहिँ तुरुन्तै चाहिँ पहिला आगो निभाउनुतिर लाग्ने, आगो गर्ने होइन, आगो निभाउने प्रक्रिया सुरु गर्ने अनि कस्टमरलाई सुरक्षित रूपमा त बाहिर निकाल्ने पहिलो आगो लागेको अवस्था। जिसिङ्गा हासिता भाइ है भूकम्प आएको बेलामा चाहिँ जित्तैनी इलेभेटर भनेको लिफ्ट प्रयोग नगर्ने, निकै हिजो खाइँदैन हो सो सिटेकारा भनेको इमर्जेन्सी खाइदन प्रयोग गरेर सुमिया खानी ओक्याक्साको आन्जेना बास्यो नि हिनान सासेहरू भनेको सुरक्षित ठाउँमा चाहिँ कस्टमरलाई चाहिँ लिएर जाने है, उद्धार गर्ने। खासाइ या क्युबे त भाइ है आगो लागि अथवा तुरुन्त बिरामी भएको अवस्थामा सोबोस्या है, सोबोस्यो भनेको दमकल है, दमकललाई चाहिँ हामीले 119मा फोन गर्ने, 119मा फोन गरेपछि दमकल र एम्बुलेन्स दुइटै आउने भएकोले फाइदा छ। रेनाको सिटेकारा सोबोस्या या क्युक्युस्या, क्युक्युस्यालाई 118 है, 119, सोबोस्या भने क्युक्युस्या 118 हो, तर 119लाई फोन गरेपछि सबै आउँछ। सोबोस्या क्युक्युस्या हो क्युसे सुरु है यौसे सुरु तोतोमनी सोनो साइनी छोक्यो यो देखिन्दा कुवासीको सूचना सुरु भनेको त्यो बेलामा चाहिँ आवश्यकता अनुसार एकदम जानकारीहरू चाहिँ उसलाई दिने के इन्फर्मेसन दिने। यो विषय भनेको रिक्वेस्ट गर्ने है, सो बोलाउने कुरा चाहिँ रिक्वेस्ट गर्ने भनेको छ, यस्तो बेला त्यो रिक्वेस्ट गर्ने भनेको छ है। भने के भयो है। त्यस्तै गरेर अब हामी जान्छौँ हेसे खानदेनी चुइते भनेको हाइजिन व्यवस्थापन कसरी गर्ने। अहिलेसम्म चाहिँ हाम्रो आगो लागि गयो भने गर्ने भन्ने कुरा बारे गरेको भने अब हेसे खानेको बारेमा भनेको छ है। फास्ट भएको हुनसक्छ, त्यति फास्ट नमानिदिनुलाई है, किनकि हामीले यो हुनुपर्ने छ, एकदम टाइमको एकदम अभावले गर्दा फास्ट फास्ट गरिरहेको छु है। सिकाको शिक्षा ओइतेवा है, सिकाको शिक्षामा चाहिँ सुको चौधको है फुड पोइजनिङ खानसेन सो नादो हासेस सेजु नि भनेको फुड पोइजनिङ अथवा सङ्क्रमण लगायत केही घटना नघटोस् भनेर है यसै खान्थ्यो। त्यो किसिमले ओपनाउ कोतोगा तोत्ते मत्ता यो देश भनेको एकदम आवश्यक छ। उता वा एकदम डिटेलमा चाहिँ के हुन्छ भनेर सङ्क्रमणहरू नबढोस् भन्नको लागि डिटेलमा चाहिँ के के कुराहरू गर्नुपर्छ भन्ने कुरा यहाँ गरेको छ है। भनेको हाम्रो चाहिँ हाइजिन व्यवस्थापन कसरी गर्ने, बेसिक खानपिन है, स्वास्थ्य व्यवस्थापन, हाइजिन व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा छ। सुनेनी सेखा सुना युनिफर्म हो च्याकियो सुरु भने सधैँ चाहिँ सफा युनिफर्म चाहिँ लगाउने है। तौवाचुया सुमेनादो मिदासिनायो यसैदेखि चोतायो तानो राम्रोसँग कपाल कोर्ने अनि नङ पनि राम्रोसँग काटेर राम्रो रूप सधैँ चाहिँ राम्रो रूपहरू कायम गर्ने। उगाई या त्याराई वा फुदानकारा सिउदान हो चुकेको भनेको गराली गर्ने, हात धुने चाहिँ सधैँ गर्ने है। सिउखान भनेको बानी बसाल्ने, गराली गर्ने, हात धुने बानी चाहिँ सधैँ बसाल्ने। खाओरिनो चुएको सिउ वा चुखाते शिक्षक सेवा के भनेको कडा किसिमको पर्फ्युम लगाएर कस्टमर सर्भिस गर्न मिल्दैन भन्छ है। कडा किसिमको पर्फ्युम लगाउनु भएन, कडा किसिमको पर्फ्युम चाहिँ नलगाउनु पर्छ। त्यस गरेर युका खाबे माधो नादो एक्सटेरिया टेबुरु इसु बिहिन्डुई नो इन्टरिया नि योगरेका नायिका चुनेनी खाएको भनेको कुनै किसिमको त्यो टेबलहरू, भित्ताहरू है, झ्यालहरूमा अथवा कुनै उयसमा पनि कुर्सीहरूमा, विभिन्न भाँडाकुँडाहरूमा कुनै पनि किसिमको फोहोर छ छैन भनेर सधैँ चेक गर्ने। यदि फोहोर भेटेमा तुरुन्तै सफा गर्ने। माइनिची तेनको भनेको हरेक दिनको टेम्परेचर चाहिँ के हो है, टेम्परेचरदेखि लिएर आर्द्रताहरू सबै कुराहरू मिलाउनु पर्ने हुन्छ। आर्द्रता किन मिलाउनु पर्छ भने आर्द्रता बढी भयो भने ऊ लाग्ने, खिया लाग्ने अथवा त्यो सेतो सेतो ढुसी लाग्ने हुने हुन्छ है। त्यही भएर आर्द्रता र टेम्परेचर मिलाउनु पर्ने हुन्छ। नि चिउसी खाबी या खाइ चिउनो हास्य है, गाई चिउ रहेछ है। खाबी या गाई चिउनो हास्य बोसी नानी चुई ओ हारा भन्न खोजेको किराहरू है। खाबी भनेको ढुसी अथवा किराहरूको निस्कन सक्छ, त्यसको रोकथामको लागि चाहिँ एकदम ध्यान दिनुपर्छ भन्ने कुरा गर्छ है। यिनी कुराहरू ध्यान दिनु, युनिफर्म सही तरिकाले लाउने, अनि चाहिँ गराली गर्ने है, त्यसपछि हात धुने, अनि कडा किसिमको पर्फ्युम प्रयोग नगर्ने, अनि भित्ताहरू यिनीहरू अरूमा केही फोहोरहरू, गिलासहरू अथवा भित्तामा फोहोरहरू छ छैन राम्रो चेक गर्ने, फोहोर भेटेर तुरुन्तै सफा गर्ने, टेम्परेचर चाहिँ सही तरिकाले म्यानेज गर्ने भन्ने कुरा पर्छ है। त्यसले गर्दा ढुसीहरू कुराहरू लाग्न दिँदैन। कोतो नातो सिक्कारी ओपनाते टिका नाकेरेबा नारी भाषण लगायतका कुराहरू नगरी हुन्न। अब अर्को छ हाम्रो सिसेचु खान्टी हुन्छ है। सिसेचु खान्टी भनेको हाम्रो चाहिँ होटेललाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा गर्नुपर्छ। सिसेचु खान्टी है, हाम्रो होटेलको कसरी व्यवस्थापन गर्ने भन्ने कुरा गर्नुपर्छ। सिकाको सिसेचु नि समाजमाना सिसेचु सेचुबी किकीがありますが、小さな不備が大きな事故につながる可能性がありますहै। सानो गल्तीले चाहिँ ठुलो दुर्घटना हुन सक्छ। सोस्ता कौस्ता नो नाइयो सिसिचु खान्डी हो適切に行うことがとっても重要です。具体的にはहै हाम्रो चाहिँ उसमा चाहिँ राम्ररी गर्न त खोजिरहेका हुन्छौँ, यहाँ विभिन्न किसिमका मेसिनहरू हुन्छन्, मेसिनहरूमा चाहिँ सानो कमी सानो गल्तीले सुविधा सामग्रीहरू, मेसिनहरू, सेचिबीहरू, सिसेचुहरू है हुन्छन्। त्यसो सानो खुबी केही कमी गल्तीले गर्दा ठुलो दुर्घटना हुन सक्छ है, हुने सम्भावना हुन्छ। त्यस्तो नहोस् भन्नको लागि चाहिँ उपयुक्त तरिकाले चाहिँ गर्न आवश्यक छ। उता डिटेलमा चाहिँ तल दिएको छ। फ्रोन्तो रोबी है, फ्रोन्तो रोबी क्याको सेचुनो कुचो सेसुबी होकानो काकोसिकी चिगु केही केकी विभिन्न अनि नाइसौ नादो खुबिगा नाइ का चुनिनी खाकुन्सी खुबिगा हासुसिता साइवा सुमियाकानी सिसेचु तान्तोस्यानी तेनराको सुरु भनेको फ्रन्ट भयो, रोबी भयो, क्याको सिचु भनेको कस्टमर गेट भयो है, अनि एयर फिल्टरको कुराहरू अनि अरू कुराहरू सबै है, सामग्रीहरू होइन। त्यस्तै गरेर सबै कुराहरू सामानहरू है, जे सामानहरू छन् भन्नाले कस्ता हुन्छ भने कुचो के भनेको उसको भएको एयरको कामहरू भयो होइन, भुक्कानो कसैले विभिन्न किसिमका उपकरणहरू भए, किकु भनेको सामान मेसिनहरू सामानहरूलाई के भन्छ। अनि अर्को छ के छ अर्को के अरे केही विहीन भनेको यो पनि फिल्टरनेसन गर्ने विभिन्न किसिमका सामानहरू हुन्छन् होइन, तिनी सामानहरू भयो है, इन्टेरियरहरू भयो, नाइसो भनेको इन्टेरियरहरू भयो, सबै किसिमका सामानहरूको चाहिँ राम्रोसँग हेरेर चाहिँ केही कमी छ भने तुरुन्तै त्यसलाई समाधान गर्नुपर्छ, नत्र भने ठुलो दुर्घटना हुन सक्छ भन्छ। त्यसरी नै सेची या सुरुपुनो सेची नादो お客さんがリクエストが問い合わせがあったときは、その内容を記録することとともに、施設よりよくする手案内を施設担当者に行うこと。कसैको ह्यान्डल, त्यसरी भनेको ह्यान्डलहरूको सेट गर्ने, ह्यान्डलहरू सेट गर्ने, स्लोपहरू धेरै छ भने स्लोपहरू मिलाउने, कस्टमरबाट केही त्यस्तो रिक्वेस्ट आएको छ भने त्यो रिक्वेस्टलाई चाहिँ लेखेर साथसाथै आफ्नो त्यो तान्तोसालाई चाहिँ भनेर त्यो काम चाहिँ गरिदिने भन्छ। ओक्याक्सान नो मेनी पुरेनाइ स्पेस नि चुइतेमा कस्टमरले नदेख्ने ठाउँहरूमा पनि है, कस्टमरले देख्ने मात्र नभएर कस्टमर नदेख्ने ठाउँहरूमा पनि के अरे विहीन या शौर्य ओ整理整頓し、安全で働きやすい職場で環境を維持する। भनेको कस्तो भनेपछि कस्टमर नदेखिने ठाउँमा पनि राम्रोसँग सही तरिकाले राम्रोसँग सफा तरिकाले चाहिनेलाई राख्ने, चाहिनेलाई फालेर चाहिँ राम्रो व्यवस्थापन गरेर काम गर्न सजिलो हुने एउटा वातावरण भएको कम्पनी बनाउने भन्छ है। कोतो नादो सिक्कारी ओकोनाते इनायका भए भन्न खोजेको कोतो त्यो लगायतको सिक्कारी चाहिँ ओकोनाते यिनका नकेरेबा इकेमासेन भन्छ है, लगायतको कोतो चाहिँ नगरी हुन्न भन्नु खोजेको है। यिनी कुराहरू चाहिँ गर्न एकदम आवश्यक छ भनेर भन्छ है। यसरी भयो। त्यस्तै कुराले गर्दा अर्को छ खान्क्यो, खान्क्यो ताइयो है। खान्क्यो ताइ भनेको वातावरणको बारेमा। अब हामीले वातावरणको पनि त हेर्नु पर्यो, सबै कुरा हेरिसकेपछि वातावरणको बारेमा पनि हेर्नु पर्यो हुन्छ है। वातावरणको बारेमा हेर्दाखेरि हामीलाई चाहिँ के के कुराहरू ध्यान दिने भन्ने कुराहरू छ है। वातावरणको बारेमा पनि के के कुरा ध्यान दिने भन्ने कुरा गर्छ है। खान्क्यो भनेको वातावरण, ताइयो रिस्पोन्स है। सुनोका एसडिजी या जिएसएका मासिते इकु नाका है भन्न खोजेको एसडिजी सस्टेनेबल डेभलपमेन्ट ग्रोथ भन्छ होइन, कसरी चाहिँ उ गरेर राम्रो विकास गर्दै चाहिँ रिसोर्सहरूलाई सही तरिकाले प्रयोग गर्दै जाने भनेको छ है। जिएसएका मासितेको है, यसलाई चाहिँ प्रयोग गर्दै बढाउँदै जाने। सुकाको शिक्षा होइते खान्क्यो यासिसा तोरिकुमियो सुसुमुते इकु कोतोगा तोत्तेमो जियो देश। कुताइ देख्ने भनेको इन्भाइरोमेन्टलाई चाहिँ एकदम राम्रो सफा असर नगर्ने यासासी तोरिकुमी गर्न चाहिँ एकदम आवश्यक छ भन्छ। सेचुदेन भनेको बिजुली बचाउने, सेसुई भनेको पानी बचाउने, नादो हो सो एनर्जी नि चित्तमेरो भनेको इनर्जीलाई कमसे कम प्रयोग गर्ने है, इनर्जीलाई चाहिँ बचाउने, सेभ गर्ने भनेको खोजेको है, इनर्जीलाई बचाउने। खामिनो मुदा चुकाई ओ नाकोसी भनेको वेस्ट नगर्ने, पेपरलाई वेस्ट नगर्ने। सुतेरु तोकिवा बुन्देसु ओ सुतेमेरो भनेको फाल्ने बेलामा वर्गीकरण गरेर फाल्ने, पेपर चाहिँ वेस्ट नगर्ने, वेस्ट भएको पेपरलाई वर्गीकरण गरेर फाल्ने। खान्क्यो रिसाइकल या सिकेनो सेचुगे नि चुइते म चोसी या तन्तो सानी क्रियान्सु भन्न खोजेको रिसाइकल गर्नुपर्ने कुराहरू होइन, वातावरणमा रिसाइकल गर्नुपर्ने कुराहरू, प्राकृतिक कुराहरू, रिसोर्सहरूलाई कसरी बचाउने है, सेचुकेन गर्ने, सिकेन भनेको प्राकृतिक भयो, सेचुकेन भनेको कसरी तिनीहरूलाई बचाउने, त्यो चाहिँ माथिको मान्छेहरूसँग कुरा गर्ने, आफ्नो बोसहरूसँग कुराहरू गर्ने। कोतो नातो हो सिक्कारी कोनाते इना के रे बा नारी भाषा भनेको नगरी हुनु भनेको। वातावरणको लागि पनि हामीले के गर्न सक्यौँ भन्दा बिजुली बचाउने, पानी बचाउने, इनर्जीलाई सेभ गर्ने, खामीको बुँदा प्रयोग नगर्ने, सुतेरो तकी बुन्देसु गर्ने, अनि त्यसपछि वातावरण चाहिँ रिसाइकल गर्ने, प्राकृतिकलाई कमसेकम सेभ गर्ने। त्यो सेभ गर्ने बारेमा अझ सकिन्छ भने आफ्नो सिनियरहरूलाई चाहिँ विभिन्न किसिमका विचारहरू प्रदान गर्ने लगायत गरियो भने एकदम राम्रो हुन्छ भनेर भन्नु हुन्छ। यसरी चाहिँ हाम्रो कुरा भएको छ। केही त्यसको क्वेसनहरू छन् भने तपाईँले भन्नुहोला होइन, म त्यसको बारेमा पनि भिडियोहरू बनाउने कोसिस गर्नेछु। अहिले चाहिँ यसलाई यहीँ सकौँ। यति भएपछि तपाईँहरूको भिडियो कम्प्लिट हुन्छ। राम्रोसँग पढ्नुहोस्, पास हुनुहोस् अनि मलाई कन्ट्याक्ट गर्नुहोस् है। म तपाईँहरूलाई सक्दो सपोर्ट गर्छु, इन्टरभ्यू प्रिपेरेसनदेखि लिएर कसरी प्लेसमेन्ट गर्ने त्यो बारेमा पनि सपोर्ट गर्नेछु। धन्यवाद।